धादिङको सतर्पु गाविस पनि भूकम्पको पीडाबाट अछुतो थिएन। कतिपय घरहरूको भग्नावशेष मात्रै बाँकी थियो भने कतिपय हेर्दा सग्लो देखिए पनि बस्न नसकिने खालका थिए। विभिन्न गैर सरकारी संस्थाहरूले राहत पनि लगिरहेका छन्, तर त्यो पर्याप्त हुन सकेको छैन। पीडितहरूलाई टहरो बनाउन जस्ता पाताको आवश्यकता थियो। शनिबार त्यही बस्तीमा पूर्व युवराज्ञी हिमानी शाह 500 घरका लागि 3000 पत्ता जस्ता लिएर सतर्पु पुगिन्। शनिबार राहत आउँदैछ भन्ने स्थानीयलाई जानकारी थियो, तर कसले ल्याउँदैछ भन्ने कसैलाई थाहा थिएन। हिमानी जस्ता सहित बस्तीमा पुग्दा पनि कतिपयले थाहा पाउन सकेनन् जस्ता दिएर जाने को हो भन्ने। जब उनीहरूले पूर्व राजाको बुहारी भन्ने थाहा पाए त्यसपछि अचम्ममा परे।
राजाको घरको मान्छे आउँदा, पूर्व राजाको परिवारको मान्छे आउँदा तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्नु, अब उहाँहरूले पनि अब के अरे जनतालाई हेर्न आउनु भएको त होला नि, होइन? त्यसलाई हामीले विरोध गरेको होइन, किन यसरी बाँडेर दिनुपर्ने, यसरी उ गर्नु पर्यो भनेर आउनु भएको त होला नि। तर के गर्ने, नेताहरू हुन्छ, कोही अब के अरे कुर्सीमा बसेर के अरे घुमेर बसिरहेको हुन्छ।
पहिला पहिला राजाको कुरा हुन्थ्यो होइन, आज त्यही राजाको मान्छे चाहिँ आज यहाँ आउनु भएको छ, तपाईँको गाउँमा आउनु भएको छ बुहारी।
राजाको बुहारी जो जो हो ल
कस्तो लाग्यो भन्नु त अलिकति?
राम्रै लाग्यो हामीलाई सर। हो के गर्नु अब, यस्तै बार बिरुवामा हामीलाई सर के गर्नु अब, राम्रै लाग्यो हामीलाई त।
देख्नुभयो नि?
देख्यो सर।
पहिला पहिला देख्नु भएको थियो कतै?
देखाएको छैन सर।
देख्नु भएको थिएन?
छैन, आज देख्यो सर।
खुसी लाग्यो?
हो, राम्रो खुसी लाग्यो हामीलाई त।
छोरीलाई समेत साथमा लिएर गाउँ पुगेकी हिमानीले आहतमा परेका नेपालीलाई सबैले सहयोग गर्न पाउनुपर्ने धारणा राखिन्।
सबैलाई निशर्कको भावना राख्नु भएन, निषेधको भावना राख्नु भएन। अब सबैलाई जसो सक्थ्यो जति सक्थ्यो एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्न सक्नु, त्यो विश्वासका साथ र त्यो हातका साथ अगाडि बढौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले यो भूकम्पको बेलामा सरकारले चाहिँ जनप्रतिनिधिलाई नै गाउँमा पठाउने र जस्ता पाता दिने कुरा गरिरहेको थियो। अब यहाँ आफै चाहिँ सक्रिय भएर गाउँमा पुग्नु भएको छ। जनप्रतिनिधि पुग्नुपर्ने ठाउँमा तपाईँको संस्था पुगेको छ, के भन्नुहुन्छ?
अब त्यसमा मैले केही भन्नु छैन। अब उहाँहरूले पुग्नुहुन्छ धेरै राम्रो। सबै नेपालीहरूले त कसरी सक्दो दुःख कम गरौँ भन्ने त हो नि। अब सरकार पुग्छन् भने धेरै राम्रो, हामी छिटो पुग्यौँ उहाँ पुग्यो, त्यो विश्वास नलिउँ। उहाँले सरकारले हेल्प गर्छ भने पनि ठिकै छ, हामीले पनि अगाडि बढेर हामीले त सरकारलाई नै सहयोग गरिरहेको त हो नि। देशको जनताहरूले छिटोभन्दा छिटो राहत पाऊँ, त्यो सबैको विश्वास होला नि।
अब अन्त कतै लाने यहाँहरूको अर्को कुनै योजना छ?
यो त सुरुवात हो, यो त सुरुवात हो। अब हामी जब ट्रस्टमा हामीलाई चिठी, यहाँको वासीहरूले हामीलाई चिठी लेखेर दिनुभएको थियो, त्यही अनुसार हामी अनुरूप हामी अगाडि बढ्यौँ।
जस्तो अन्तको प्रभावित नागरिकले यहाँहरूसँग सहयोग लिनु पर्यो भने कुन प्रक्रिया अपनाउन सक्छन्?
हाम्रो ट्रस्ट अफिसमा चिठी लेखेर के को सहयोग चाहिएको हो त्यो बुझाउनु भयो भने अवश्य पनि पाउनुहुन्छ।
हिमानी कोषले गरेको सहयोगले पनि पीडितको पीडामा मलम लगाउने काम अवश्य गरेको छ।
राजनीतिक दल तथा जनप्रतिनिधि पुग्न नसकेको ठाउँमा पूर्व राजपरिवारको एक सदस्य पुगेपछि आम नागरिक उत्साहित भएका छन्। यसले दल तथा सरकारलाई पनि व्यङ्ग्य गरिरहेको छ। क्यामेरामा वाइपी घिमिरेका साथमा रमेश धमला, हिमालय टेलिभिजन, तसर्पु, धादिङ।